तनहुँको आबुखैरेनी नजिकै एना पहरामा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। आइतबार अपराह्न 4:15 बजेतिर आबुखैरेनी गाउँपालिका 2 स्थित एना पहरा नजिकै बस सडकबाट तल खसेको हो। गोर्खाबाट नारायणघाट जाँदै गरेको उक्त बस दुर्घटनामा परी 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक राजु अधिकारीले जानकारी दिए। ग 2 ख 1077 नम्बरको बसमा भएका यात्रुहरू पर्यटकीय क्षेत्र एना पहरा हेर्न बसबाट ओर्लिएका थिए। केही यात्रु भने बसभित्रै थिए। बस रोकेर ओट लगाउने क्रममा नरोकिएर आफै सडकबाट तल झरेको प्रहरी निरीक्षक अधिकारीले बताए। घाइतेलाई आबु खैरेनी अस्पताल पठाइएको छ। अहिलेसम्म प्रारम्भिक सूचना अनुसार एना पहरा हेर्न यात्रुहरू झरे, गाडी रोकेको ठाउँमा ओट लागेन, त्यसपछि खसेको हो उनले भने। बसभित्र अरू यात्रु रहे नरहेको हेर्ने काम भइरहेको उनले बताए। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाका अनुसार उद्धारका लागि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र नम्बर 23 मनकामना गढ तनहुँबाट टोली खटिएको छ। थप समाचार जानकारीको लागि बबिनगाहा युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।